नमस्ते, हजुरहरूलाई हाम्रो चुल्हामा स्वागत छ। आज चाहिँ मैले कलिलो तामा र आलुको तरकारीको रेसिपी लिएर आएको छु। हजुरहरूले सुरुदेखि अन्तिमसम्म हेरेर साथ दिनुहुन्छ भन्ने आशा गर्दछु। यसरी बनाएको तामाको तरकारी चाहिँ असाध्यै मिठो हुन्छ। अब तामा चाहिँ बजारमा निस्किसकेको छ। मैले चाहिँ धनियाँ पत्ता, आलु, प्याज, चारवटा टमाटर, 700 ग्राम जति कलिलो तामा लिएको छु। यो तामालाई चाहिँ अब हामीले यसरी तास्नुपर्छ। योभन्दा बाहिरको बोक्रा हुन्छ, त्यो बोक्रा चाहिँ बेच्नेहरूले नै निकालेर ल्याएको हुन्छ। बोक्रासँग नि बजारमा किन्न पाइन्छ, तर त्यो चाहिँ हामीलाई तास्नलाई झन्झट हुन्छ। त्यस कारणले हामीले यसरी तासेको ल्यायौँ भनेदेखि चाहिँ अलिअलि बाहिरको मात्रै फ्याल्दा हुन्छ। अब चाहिँ छिप्पिएको छ भने चाहिँ हामीले त्यो चाहिँ पकाउनु हुँदैन, हामीले काट्दाखेरि नै थाहा हुन्छ। यस्तो कलिलो चाहिँ मजाले काटिन्छ, छिप्पिएको चाहिँ काटिँदैन। अब सबै नै हामीले यो चाहिँ फ्याँक्नु पर्दैन, कलिलो रहेछ, मैले सबै नै पकाएको। अब यसरी म चाहिँ पहिला पिस पिस बनाएर काट्छु। अब चाहिँ लामो लामो बनाएर काट्दैछु। ल हेर्नुहोस् त, मैले चाहिँ लामो लामो बनाएर काटेको छु यसरी। यो छिप्पिएको चाहिँ फेरि राख्नु हुँदैन, मिठो हुँदैन। ल मैले सबै काटेर पनि सकेँ। दह्रो हुन्छ छिप्पिएको चाहिँ काटिँदैन, त्यस कारणले गर्दा त्यो चाहिँ नराख्नु होला। यस्तो कलिलो कलिलो मात्रै छानेर पकाउनुपर्छ। अब मैले एउटा डेक्ची बसाइसकेँ। डेक्चीमा पानी राखेको छु एक गिलास। अब खरानी राख्दैछु एक चम्चा। अब हजुरहरूसँग खरानी छैन भने चाहिँ बेसार राख्नु होला। नुन पनि राखेँ थोरै। अब अहिले खरानी सबैको घरमा पाइँदैन। पहिला पहिला चाहिँ माहरूले खरानी नैमै उसिन्नुहुन्थ्यो, त्यही भएर मसँग खरानी थियो, मैले खरानी उसिनेँ। अब तामा चाहिँ बसाइसकेको छु उसिन्नलाई। ल हेर्नुहोस् त कस्तो मजाको कलर आएको छ। मैले खरानी मात्रै राखेको, नुन र खरानी। यसरी उसिन्नुपर्छ हामीले, उसिनेरै पकाउनुपर्छ तामा चाहिँ। अब म पानी तरियाउँदैछु। मैले प्यान बसाइसकेको छु। अब प्यान बसाएर म तेल लगाउँदैछु, तोरीको तेल 4-5 चम्चा लगाएको छु। अब जिरा दाना थोरै। अब जिरा रातो रातो भइसक्यो। अब चाहिँ प्याज राख्नुपर्छ, काटेको प्याज एउटा। अब प्याजलाई हामीले एकैछिन चलाउनुपर्छ। बेसार थोरै। अब आलु मैले काटेर पखालेर पानी तरियाएर राखेको आलु राख्नुपर्छ। अब आलु राखेर नै हामीले मजाले एकैछिन फ्राई गर्नुपर्छ प्याज र आलुसँगै। अब नुन थोरै राख्दैछु, भरे फेरि राख्नुपर्छ तामा राख्दा। र नुन राखेर मजाले चलाउनुपर्छ। अब छोपेर 1-2 मिनट पकाउनुपर्छ आलुलाई। अब चलाउनुपर्छ फेरि मजाले। अब चाहिँ अदुवा र लसुनको पेस्ट हो यो चाहिँ 2 चम्चा। यो जिरा धनियाँको पाउडर 2 चम्चा। अब हामीले मसलालाई पनि एकैछिन फ्राई गर्नुपर्छ। ग्यासलाई चाहिँ मिडियम पारेरै फ्राई गर्नुपर्छ, नभए मसला फेरि डढ्छ। टमाटर 4वटा मसिनो काटेको, टमाटर चाहिँ पाकेकै लिनुहोला। मजाले अब चलाएर टमाटर पकाउनुपर्छ हामीले। अब छोपेर हामीले टमाटर पकाउनुपर्छ। फेरि मजाले चलाउनुपर्छ।
टमाटर त पाकिसकेको छ। अब चाहिँ अघि उसिनेर मैले 3-4 पानी पखालेर पानी तर्काएको तामा हो। अब नुन म फेरि राख्दैछु स्वादअनुसार। अघि आलुमा पनि राखेको छु नुन। मजाले चलाउनुपर्छ। अब कुनै कुनै तामा चाहिँ अलिक तितो हुन्छ, त्यस कारणले गर्दा किनेर ल्याउँदा नि मिठो तामै ल्याउनुपर्छ, मिठी तामा भन्नुपर्छ। यो चाहिँ अब बाँसको टुसा हो कलिलो, त्यसलाई तामा भनिन्छ। अब छोपेर हामीले पकाउनुपर्छ। 1-2 मिनट छोपेको थिएँ, फेरि चलाउनुपर्छ मजाले। यसमा चाहिँ पानी नलाइ नै पकाउनुपर्छ, फ्राई नै मिठो हुन्छ तामा चाहिँ। अब कश्मिरी धुलो खोर्सानी, अब यो कश्मिरी धुलो खोर्सानी चाहिँ मैले पछि किन लगाएको भने हजुरहरूलाई भन्छु म। आलु मैले चाहिँ निकालेर, नातिनीले आलु मात्रै खान्छ, तामा खाँदैन, फेरि पिरो खाँदैन, त्यस कारणले गर्दा मैले चाहिँ पछिबाट लगाएको। अब हजुरहरू चाहिँ पिरो खानुहुन्छ भने अर्को खोर्सानी पनि लाउनु होला, यो कश्मिरी धुलो खोर्सानी पनि पहिल्यै लाउँदा हुन्छ। मजाले चलाउनुपर्छ। पिरो पिरै मिठो हुन्छ। अब केटाकेटी त पिरो खाँदैन। अब छोपेर हामीले फेरि पकाउनुपर्छ। यो चाहिँ एकदम अर्ग्यानिक हुन्छ। अब यो चाहिँ ठुल्ठुलो बाँसकै मसिनो टुसालाई नै तामा भनिन्छ। यो चाहिँ अब गाउँघरतिर पनि हुन्छ। यसलाई चाहिँ अब मलहरू हालेको हुँदैन, त्यस कारणले असाध्यै हेल्दी पनि हुन्छ। मसिनो काटेको धनियाँको पत्ता यो हामीले सिजनमा चाहिँ खाँदाखेरि असाध्यै राम्रो हुन्छ। ल मजाले चलाउनुपर्छ। अब ल हेर्नुहोस् त, पाकी पनि सकेको छ। यो उसिन्दै पाकिसकेको हुन्छ। यो जति धेरै पकाए पनि यो फ्यात्तै हुँदैन, कुरुक कुरुकै हुन्छ। त्यस्तो खाँदै मिठो हुन्छ। ल हजुरहरूलाई म सर्भ गरेर देखाउँदैछु। ल हेर्नुहोस् त कस्तो राम्रो मिठो पनि भएको थियो। हामीले खानासँग खाएको, हामीलाई सबैलाई मनपर्छ। हजुरहरू पनि एकपल्ट बनाएर खानुहोला, अवश्य मनपर्नेछ। हजुरहरूलाई भिडियो कस्तो लाग्यो? भिडियो मन परेमा लाइक, कमेन्ट, सब्सक्राइब गरिदिनु होला। साथी फ्यामिलीसँग सेयर गर्नु नभुल्नुहोला। धन्यवाद।